The Leader, Speech Star, म भित्रको मेरो आवाज। Organized by Cosmic Media Private Limited. Visualize your creative imagination.
संसारका सबै मानिसहरूले स्वतन्त्रताका आधारभूत कुराहरू चाहेका हुन्छन्, चाहे तिनीहरू बिल्कुलै भिन्न सांस्कृतिक परिवेशमा बाँचेका किन नहुन्। प्रजातान्त्रिक नेत्री आङसान सुकीको यही भनाइसँगै श्रद्धेय जुरी तथा प्रिय मित्रहरू, सुन्दा अचम्म लाग्छ, के सपनाहरूको पनि व्यापार हुन्छ त? हो, हुने रहेछ। नेपालको एउटा कुनामा जहाँ गरिबहरू तिनका गरिबी र सुन्दर सपनाहरू बिक्री हुन्छ। नपत्याए कर्णाली जाउँ, त्यहाँका गरिबहरूको फोटो र सपनाहरू क्यामेरामा कैद गरेर डलरमा बेच्नेहरू काठमाडौँका आलिशान महलहरूमा भेटिन्छन्। उताको झुप्री हुरीले उडाएर लैजान्छ। हो, इतिहासको सम्पन्न र आत्मनिर्भर, तर वर्तमानमा विपन्न र परनिर्भर त्यही कर्णालीको बेचिएको सपना र त्यसले जगाएको नयाँ नेपालको आकृतिबारे चर्चा गर्दैछु। नेपाली प्रकृतिको धरोहर, सभ्यता र संस्कृतिको सरोवर, भाषा र जलस्रोतको मुहान कर्णालीले 10 वर्ष जनयुद्धमा आफ्ना उपेक्षा, पीडा, व्यथा, अभाव र अशिक्षालाई आक्रोशमा अनुवाद गरिरह्यो। तर अहिले यो कर्णाली नयाँ नयाँ सपना बोकेर स्वर्णिम भविष्यको कल्पनामा डुबेको छ। क्षेत्रफलको हिसाबबाट नेपालको सबैभन्दा ठुलो प्रदेश भए जसरी कर्णालीका व्यथा पनि ठुलै छन्। भौगोलिक विकटता, गरिबी, रोग, भोक, कुपोषण, अशिक्षा, बेरोजगारी, यातायात, रूढिवादी परम्परा कर्णालीका प्रमुख चुनौती हुन् भने जल, जङ्गल, जमिन, जवान, जडीबुटी, लोक संस्कृति, पर्यटन र भाषा कर्णालीका सबल र सुन्दरतम पक्ष हुन्। कर्णालीबाट फैलिएको सभ्यताको सुवास सुँघेर काठमाडौँ सभ्य भएको छ। यहाँबाट जन्मिएको भाषाले सिङ्गो नेपालका नेपालीहरू सम्प्रेषित भएका छन्। कर्णालीबाट 80 भन्दा बढी प्रकारका जडीबुटीहरू भारत, चीन, पाकिस्तान, जर्मन, बङ्गलादेश लगायतका मुलुकहरूमा निर्यात हुन्छन्। विश्वमा उपलब्ध औषधिजन्य वनस्पतिको करिब 10% त मात्रै कर्णालीमा उपलब्ध छन्। विडम्बना, तिनै कर्णालीवासी सिटामोलको अभावमा अकालमा मृत्युवरण गर्न विवश छन्। अब कर्णालीको सुन्दरताको विज्ञापन गर्ने बेला आएको छ। डोल्पालाई कर्णाली क्षेत्रीय विमानस्थलको रूपमा विकसित गर्दै त्यहाँबाट मुगुको राराताल, डोल्पाको फक्सुन्डो र जगदुल्ला, कालीकोटको पञ्चदेवल र पाताल छरा अनि नेपाली भाषा र सभ्यताको उद्गम स्थल सिन्जा उपत्यकालाई हवाई सेवासँग जोड्दै पर्यटनको कर्णाली प्याकेज बनाएर लुकेकी रारा र रहस्यमय कर्णालीलाई बाहिरी संसारसँग परिचित बनाउनुपर्छ। कर्णालीवासीलाई सम्पन्न बनाउनका लागि कर्णालीका सम्पादनै पर्याप्त छन्। राज्यले त केवल मध्यस्थता गरिदिए पुग्छ। कर्णालीसँग अपार जल सम्पदा छ, जोसँग करिब 31,000 मेगावाट विद्युत उत्पादन गर्न सक्ने सामर्थ्य छ। जहाँ एउटा मात्रै आयोजना सम्पन्न गरिदिएमा कर्णालीले कर्णालीवासीलाई मात्र होइन, सिङ्गो मुलुकलाई आलोक दिन सक्छ। कर्णालीमा राज्यले कर्णाली करिडोर पुर्याइदिए हुन्छ। कर्णालीवासीले आफ्ना कृषिजन्य उत्पादनहरू स्याउ, खुर्पानी, आलु लगायतका वस्तुहरू बेचेर भोकरूपी शत्रुलाई आफै परास्त गर्न सक्छन्। कर्णालीका जनताहरूले आफ्ना ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक र पौराणिक महत्त्वका स्थल हेर्न आउने पर्यटकहरूलाई न्यानो आतिथ्यता प्रदान गरेर आर्थिक रूपमा सम्पन्न हुन सक्छन्। कर्णालीका मूल्यवान जडीबुटी राज्यले प्रशोधन केन्द्र स्थापना गरिदिएमा जडीबुटी खेती र सङ्कलनबाट आफू र राज्यलाई सम्पन्न बनाउन सक्छन्। मध्यपश्चिमाञ्चल विश्वविद्यालय र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको आधुनिकीकरण र रूपान्तरणले शिक्षा र स्वास्थ्यको क्षेत्रमा कर्णालीवासीको भविष्य बदल्न सक्छ। देशले इतिहास, सभ्यता, भाषा, साहित्य, प्राकृतिक र सांस्कृतिक धरोहर पाए। कवि र गीतकारले विषय, डाक्टरले बिरामी, साहुले ऋणी, सर्वेकर्ताले अनेकन सम्भावनाहरू, पत्रकारले ज्वलन्त हेडिङहरू, चित्रकारले दृश्यहरू, नेताले भोट र भाषण, एनजिओ आइएनजिओले कर्मथलो, मानवाधिकार कर्मीहरूले मानवता बलात्कृत भएको कानुनी दृश्य अनि राजधानीवासीले विकटताको चित्र। कर्णाली थाकिसक्यो नयाँ नेपालको आशमा आफूलाई रित्याएर सबैलाई सबै थोक बाँड्दा बाँड्दै। तर एकपटक सोचौँ त, ती सबैले कर्णालीलाई के दिए? समग्रमा हामीले के लियौँ र के दियौँ? सायद यही प्रश्नको उत्तरभित्र कर्णालीको सपना र नयाँ नेपालको सार्थकता लुकेको छ। आउनुहोस्, उत्तर खोज्ने सङ्कल्प गरौँ। धन्यवाद। जय देश, जय कर्णाली।
धन्यवाद गौरव, निकै नै राम्रो प्रस्तुति दिनुभयो। तपाईँको बोली त सुनिरहँ जस्तो, कति चाँडो सकियो है। Let's see हाम्रो जजेसलाई चाहिँ कस्तो लाग्यो। Mahesh sir.
Gaurav.
Yes sir.
तिम्रो लेभल जति हामी माथि जाँदैछौँ त्यो लेभल चाहिँ एकदम मिट हुँदैछ कि एउटा राम्रो पक्ष चाहिँ विषयवस्तुमा अत्यन्तै न्याय, एकदम न्याय पाएको छ।
Thank you sir.
जुन ठाउँ कष्टकर ठाउँ छ नि, अहिले विश्वमा त्यही ठाउँ अत्यन्त विकास भएको छ क्या। जस्तो हामीले युएई भन्छौँ नि, युएई भनेको हिजोको त डेजर्ट हो नि, अहिले युएई भनेको सबैभन्दा सबल राष्ट्र भइसकेको छ। कर्णाली भनेको सबैभन्दा राम्रो स्रोत, आर्थिक उन्नति गराउनको लागि कर्णाली मात्र लियो भने पनि पुरा राष्ट्रलाई एउटा कर्णालीले धान्छ। एनजिओ गएको छ विभिन्न उद्देश्य लिएर, तर त्यहाँको चाहिँ आफ्नो त्यहाँको उद्देश्य नभइकन आफ्नो भेस्टेड इन्ट्रेस्ट भन्छ नि, त्यसको लागि गएको छ क्या। हामी चाहन्छौँ कि त्यहाँको जनतालाई त्यहीँबाट गभर्मेन्टको पोलिसीबाट आओस्, त्यहाँको जनतालाई त्यहीँबाट उठाएर त्यहाँको विकास सँगसँगै राष्ट्रको आर्थिक क्षेत्रमा कसरी चाहिँ उन्नति ल्याउन सकिन्छ त्यो चाहिँ हामीले खोजेको हो नि त, होइन? विषयवस्तुमा एकदम राम्रो आएको छ गौरवको, यो कुराहरू मैले आभास पाएँ। अत्यन्त धन्यवाद मेरो तर्फबाट।
Thank you so much sir.
Thank you sir. अब भने गीता म्याम.
म धेरै सन्तुष्ट छु। हिजोको दिनमा पनि हामी गौरवबाट धेरै सन्तुष्टै थियौँ र गौरवको ग्रेड बढ्दैछ।
Thank you ma'am.
त्यहीँभित्रको मात्रै प्रस्तुति हामीले विश्व बजारमा त्यहाँ भएका सम्पदाहरूलाई मात्रै पस्किन सक्यौँ, त्यसको मात्रै चाहिँ हामीले एडभर्टाइज गरेर विदेशीहरूलाई ल्याउन सक्यौँ भनेदेखि हामी सरले भन्नुभयो जस्तै टोटल नेपालीहरूको लागि जीवनस्तर उकास्ने कर्णाली बन्छ। धेरै राम्रो प्रस्तुति। अझ आगामी दिनमा चाहिँ नयाँ नयाँ यस्तै खालको रोचक टपिक्स अनि प्रस्तुति सुन्न पाऊँ।
हस्, thank you ma'am.
Best of luck.
Thank you ma'am.
Thank you ma'am. Bharat sir.
र यो अब कर्णालीको क्षेत्रलाई अहिलेसम्म हामीले यो दूर दराज भनेर जुन शब्द प्रयोग गर्छौँ, वास्तवमा त्यो क्षेत्रलाई बढी प्रयोग गर्छौँ, किनभने त्यहाँ गरिबी छ, अशिक्षा छ, विकटता पनि बढी छ। एउटा कुरा चाहिँ छुट्यो जस्तो लाग्यो क्या, त्यो गरिबी र अशिक्षाको कारण जुन अहिले देखिएको विकृति र विसङ्गतिका कुराहरू छन् नि, छाउपडी प्रथा र हलिया प्रथा भन्ने जुन छ नि, त्यो क्षेत्रमा बढी छ नि, यो पनि त्यहाँनिर जोड्न सक्यो भने त्यसैले यी कुराहरूमा फोकस गरौँ। असाध्यै राम्रो ढङ्गले आछ, अझै राम्रो प्रगति भनौँ न अभ्यास गरौँ। धन्यवाद।
हस्, thank you sir.
धन्यवाद निर्णायक मण्डल, यति राम्रो कमेन्ट्सहरू पाउनु भएको छ। Thank you so much Gaurav and wish you all the best.
Thank you.
The Leader, Speech Star, म भित्रको मेरो आवाज। Organized by Cosmic Media Private Limited. Visualize your creative imagination.